र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग पूर्व राजदूत विश्लेषक प्राध्यापक विजयकान्त कर्ण हुनुहुन्छ। परराष्ट्र मन्त्री आरजु राणा देउवाको भारत भ्रमण जसरी भयो र त्यहाँको भेटघाट र त्यहाँ दिइएको सम्मानको विषयलाई लिएर धेरै कोणबाट त्यसबारेमा टिप्पणी भएको छ, विवेचना भएको छ, विचार विमर्श भएको छ। एउटा देशको परराष्ट्र मन्त्री अर्को देशमा जाँदाखेरि एउटा सम्मान पाउनु अथवा स्वागत गर्नुको पछाडि धेरै कारणहरू किन खोजिने गरिन्छ र त्यसमा पनि विदेश मन्त्रीले भेटेको र स्वयं भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि स्थान दिएको विषयलाई लिएर यता प्रतिपक्षमा रहेका दलहरू खुसी मनाउ गर्नुपर्ने कारण के हो त? यो भेटघाटलाई लिएर यहाँका प्रधानमन्त्री केपी शर्मा ओलीले दुःख मनाउ गरेको, चिन्तित भएको कुराहरू किन व्याख्या गर्न खोजिँदैछ त? यसको पछाडिका कारणहरू के के हुन सक्छन्? यो मात्र टिप्पणीको लागि टिप्पणी गरिएको हो। एउटा देशबाट अर्को देशमा जाँदाखेरि जुन दुई देशबीचको सम्बन्धलाई सुधार गर्नको लागि प्रयास हुन्छ भने त्यसमा सबैले स्वागत गर्ने, त्यसमा सबैले ताली बजाउनु पर्नेमा कोही यसैलाई लिएर धेरै कुराहरू किन गरिरहेका छन् त? आज हामी समग्रमा यो विषयमा र पछिल्लो यसले पार्न सक्ने राजनीतिक प्रभावको बारेमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यहाँ एउटा चाहिँ कूटनीतिक विषयमा र अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा धेरै लेख्नु पनि हुन्छ, यहाँले विचार पनि दिँदै आउनुभएको छ। यो यस अगाडि पनि 2072 सालमा संविधान जारी हुँदाखेरि पनि परराष्ट्र मन्त्री बनेका कमल थापालाई पनि भारतले त्यति नै स्वागत गरेको थियो र त्यस पछाडि नेकपा हुँदाखेरि दुई तिहाईको सरकारको प्रदीप गेवाली परराष्ट्र मन्त्री बन्दाखेरि पनि त्यस्तै त्यस्तै खालको त्यहाँ स्वागत सत्कार गरिएको कुराहरू स्मरणमा आउने गर्दछ। र अहिले परराष्ट्र मन्त्रीको रूपमा आरजु राणा देउवा जब भारत भ्रमण सकेर फिर्ती भयो र त्यहाँ भएको भेटघाट उठबसलाई लिएर जुन बहस विवेचना भयो, यो स्वाभाविक अस्वाभाविक के लागिरहेछ यहाँलाई?
म त यो स्वाभाविक ठान्छु यो। र एउटा कुरो के हो भने यहाँ नेपालमा अलिकति नकारात्मक र परराष्ट्र सम्बन्धमा अलिकति नकारात्मक बोल्ने धेरै पात्रहरू देख्छु म। बुझेको नबुझेको सबैले परराष्ट्र नीतिमा बोलिरहेको देख्छु कि। अब यसले के भन्यो भने प्रधानमन्त्री मोदीले भेट नदिएकोमा पनि बहुत ठुलो चिन्ता, भेट दिएकोमा पनि ठुलो चिन्ता, होइन।
भेटै दिएन भनिदिने।
अब यो भारतसँग हाम्रो फेरि के भन्यो भने ती पात्रहरूको फेरि समस्या के छ भने कि उहाँहरूलाई भारतसँग फेरि समस्या पनि धेरै छ, सम्बन्ध पनि बनाउनु छ। यो बिचमा यो यसरी चाहिँ गर्दाखेरि नेपालको सम्बन्धलाई यो त हाम्रो परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा त्यहाँ जाँदाखेरि उहाँलाई प्राइम मिनिस्टर मोदीले भेट्नु भनेको त राम्रो कुरो हो। कमसेकम हायर लेभलमा उहाँले गएर आफ्नो कुराहरू राख्नुभयो, उहाँले आएर भन्नुभएको छ, प्राइम मिनिस्टरले धेरै ध्यान र पूर्वक सुन्नुभयो र उहाँले चाहिँ यसमा म केही गर्छु भनेर नै आश्वासन दिनुभएको छ। र कतिपय कुराहरू जुन नेपालमा जसरी एयर रुटको कुरोमा, महाकाली सन्धिको के अरे पावरको मतलब भनौँ न महाकाली ट्रिटीको बारेमा यो प्रोजेक्टलाई अगाडि कसरी बढाउने, यो सम्बन्धमा लगायत विभिन्न विषयहरूमा जुन परराष्ट्र मन्त्रीले प्राइम मिनिस्टर मोदीसँग कुरा गर्नुभयो, यो राम्रो कुरो हो, यसमा केही होइन। फेरि प्रश्न के आयो भने परराष्ट्र मन्त्री आरजु राणा देउवा र प्रधानमन्त्री मोदीको यो पहिलो भेट हो र भने यो त दसौँ 15 चोटि पहिले भइसक्यो होला, होइन।
किनभने प्रधानमन्त्री हुँदाखेरि पनि
कतिवटा डिनर र लन्च उहाँले गरिसक्नुभयो होला सँगै, होइन। इन्डिभिजुअल मिटिङ पनि भयो होला।
जुन बेला उहाँको श्रीमान नेपाली कांग्रेसको अहिलेको नेता पार्टी सभापति शेरबहादुर देउबासँग त उहाँ धेरैचोटि जानुभएको भएर बस्नु भएको छ।
5 पटक प्रधानमन्त्री भएर बस्नु भएको मान्छे।
त्यसपछि अर्को कुरो के हो भने त्यसबाहेक पनि भारत भ्रमणमा जानुभएको छ उहाँ। अब यो यसलाई चाहिँ यहाँ अन्यथा लिनुपर्ने कुनै कारण म देख्दिनँ। अर्को कुरो त्यही भेटले धेरै कुरो मतलब धेरै अर्थ लाउनु पर्ने पनि जरुरत म त देख्दिनँ त्यस्तो चाहिँ।
अब होइन, अर्थ लगाउनेले
तर अब परराष्ट्र मन्त्रीको त्यो भेटलाई मैले हेर्दाखेरि त्यसलाई अत्यन्त सकारात्मक लिनुपर्ने हो। र हाम्रो देशको कुनै भनौँ न, हाम्रो देशको त एउटा सामान्य मान्छेले गएर कुनै देशमा सम्मान पाउनु भनेको अरू मुलुकमा भनेपछि त्यो हाम्रो लागि खुसीको कुरो हो भने परराष्ट्र मन्त्री नै देशको प्रतिनिधित्व गरेर एउटा मतलब नेताले गएर अरू देशको प्रधानमन्त्रीसँग वार्ता गर्ने भनेपछि हामी अझ खुसी हुनुपर्थ्यो।
अब हुन त यहाँ अब एउटा चाहिँ परराष्ट्र मन्त्री त्यो नेपाल सरकारको त्यो भनेको सम्पूर्ण सरकारकै सम्मानको रूपमा पनि यसलाई लिनुपर्छ भन्ने एउटा थरी छ। अर्को चाहिँ केही समय अगाडि मात्रै विदेश सचिव होइन मिश्रीको नेपाल आगमन हुँदाखेरि जुन खालको भेटघाट भयो नि, यहाँ त सबैसँग भेटघाट भयो, फेरि राष्ट्रपतिदेखि लिएर भेटघाट गर्न बाँकी रहेको व्यक्ति नै कोही पनि रहेन, उपल्लो तहका सबैलाई भेट गरेको कुराहरू हामी स्मरणमा राख्न सक्छौँ होइन। यो कुरा हाम्रो यहाँको भेटघाट र त्यहाँ गरिने भेटघाटलाई हामीले कसरी बुझ्ने?
यसलाई यसरी बुझ्नुपर्छ। अहिले हाम्रो राजदूत झन्डै 2 वर्ष 4-5 महिना बिताएर चीनबाट फर्किँदै हुनुहुन्छ। उहाँले परराष्ट्र मन्त्री एकचोटि पनि भेट्नु भएन। उहाँले कुनै खासै कुनै मन्त्रीले भेट्नुभयो जस्तो लाग्दैन चीनमा। यो चर्चाको विषय छैन नेपाल।
मिश्रीले?
होइन, म चीनमा भएको हाम्रो राजदूत विष्णु पुकार श्रेष्ठले एकचोटि पनि त्यहाँको चीनको परराष्ट्र मन्त्रीलाई भेट्नु भएको छैन।
अह ओहो अह
उहाँ फर्किसक्नु भयो, फर्किँदै हुनुहुन्छ होला, उहाँ फर्किसकेको हुनुपर्छ अहिले चाहिँ मलाई लागेअनुसार। तर हाम्रो यस्तो छ, हामी खालि भारतको परराष्ट्र सचिवलाई होइन नि, विदेशबाट आएका सामान्य डाइरेक्टरहरू पनि हाम्रो राष्ट्रपतिदेखि लिएर सबैले भेट्ने गरेका छन्। उहाँ त सचिव हो, सहसचिव पनि भेट्ने गरेका छन्। र यो खालि भारतको होइन, सबै देशका आउने जति जम्मैले भेटेका छन्। तपाईँलाई जुनसुकै देशका आउन् सबैलाई भेटेका छन्। उनीहरूले भेट्न खोजे जति जम्मैलाई भेटेका छन्, भेट्न नखोज्नेलाई भेट्दैन। अब तपाईँले मलाई परराष्ट्र मन्त्री के अरे परराष्ट्र सचिव मिश्रीको कुरा गर्नुभयो। उहाँभन्दा 2 महिना मात्र अगाडि, 1.5 महिना मात्र अगाडि चीनको परराष्ट्र सचिव नेपाल आउनुभएको थियो। उहाँ त्यहाँ चाहिँ परराष्ट्र सचिवलाई उपविदेश मन्त्री भनिन्छ, त्यो बराबरको पदलाई। उहाँ पनि त्यत्तिकै भेट्नुभयो, उहाँले बरु अझ बढी भेट्नुभयो। उहाँले अझ बढी कसलाई कसलाई भेट्नुभयो भने उहाँले त अझ बढी अरू कम्युनिस्ट पार्टीको नेताहरूलाई भेट्नुभयो। उहाँले त अझ बढी के अरे भने चिनिया राजदूतावासको डिनरमा उहाँले अरू धेरै नेताहरूलाई भेट्नुभयो, होइन? अब यो हामी कहाँ मिश्री आएर धेरैलाई भेट्यो भनेर चर्चा गर्नुपर्ने कुनै कारण म देख्दिनँ।
चर्चा बढी हुन्छ।
हामी कहाँ आउने जति जम्मैले भेट्छन्, यहाँ चाहेकोले जम्मैले भेट्छन्। म तपाईँलाई एउटा घटना सुनाउँछु। म डेनमार्कमा राजदूत हुँदाखेरि युरोपमा के छ भने प्रत्येक साल 6-6 महिनामा युरोपियन युनियनको चेयर चेन्ज हुन्छ। त्यो चेयर कन्ट्रीहरू भइरहन्छ। अनि सानो मुलुकहरू जब चेयर हुन्छ नि युरोपमा, खास गरी त्यो बेलामा युके पनि थियो त्यहाँ मेम्बर, जर्मनी, फ्रान्स र युकेलाई त्यति साह्रो मतलब हुँदैन, तर युरोपका साना मुलुकहरू चेयर भयो भने त्यसलाई साह्रै अत्यन्त उत्साहको साथ उ गर्छ। र ट्रोइका भन्ने तिनवटा देशको त्यहाँ प्रतिनिधिहरू राखेर त्यो भिजिट हुन्छ नेपालमा, अरू मुलुकमा पनि हुन्छ, नेपालमा पनि हुन्छ। त्यहाँको स्विडेनको डाइरेक्टरले मलाई, हामीलाई परराष्ट्र सचिव र परराष्ट्र मन्त्री र अर्थ मन्त्रालयको सचिव र प्लानिङ कमिसनसँग मिटिङ राखिदिनुहोस् न भनेर हामीलाई रिक्वेस्ट गरे, मलाई नै। अनि हामीले गऱ्यौँ, त्यो डन भयो। ऊ यहाँ आउँदाखेरि नि सबैलाई भेटौँ, हामीले त सचिव स्तरको एउटा परराष्ट्र मन्त्री मात्र मिटिङको व्यवस्था गरिदिएका थियौँ। ऊ आएर राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री सबैलाई भेटो, अर्थमन्त्री, अर्थ सचिव, प्लानिङ कमिसनको भाइस चेयरम्यान लगाएर जम्मै लहरै लगाएर भेटो।
भनेको एउटा तपाईँहरूले खाका कोर्नु भएको थियो, त्योभन्दा फरक
होइन, हामी कहाँ यस्तो छ। र एउटा कुरो अलिकति के बुझ्नुपर्छ भने हामी संयुक्त राष्ट्रसङ्घको अमेरिका जतिकै सदस्य हो उसमा लेख्दाखेरि, तर हामी अमेरिका होइन, हामी भारत होइन, हामी चीन होइन, हामी जर्मनी होइन, हामी अस्ट्रेलिया होइन, हामी जापान होइन। यो कुरो नेपालमा नेपाली जनताले जति राम्ररी बुझिदिए राम्रो हुन्छ। हामी इक्वल मेम्बर इन्टरनेसनल पोलिटिक्सका हुँदै होइन, हाम्रो इङ्गेजमेन्ट त्यही लेभलबाट छैन होइन। चिनको लगभग 200 राजदूतावास छ दुनियाँमा, भारतको 160-70बाट छ होइन, अमेरिकाको पनि 200 भन्दा बढी छ, लगायत मुलुकहरूको छ होइन। हाम्रो एम्बेसी र दिल्लीमा हाम्रो एम्बेसी र यहाँ इन्डियन एम्बेसी, यहाँ भएको चाइनिज एम्बेसी र हाम्रो बेजिङमा भएको एम्बेसी या हाम्रो वासिङटनमा र यहाँ अमेरिकाको भएको एम्बेसीको साइजैले फरक देखाउँछ, युकेको साइज।
त्यसको तुलना त गर्नै सकिन्न।
यो होइन, हामी रिसिपेन्ट कन्ट्री हो, हामी स्मल पावर हो, इन्टरनेसनल पोलिटिक्सको हामी सानो पावर हो। हामीलाई जति बढी इङ्गेजमेन्ट भयो त्यति राम्रो कुरो। हाम्रा ती मान्छेहरू आएर अब अनाहकमा त भेट्नु हुँदैन, म भन्छु अनाहकमा बिना काममा भेट्नु हुँदैन, तर इङ्गेजमेन्ट बढाउनु विदेशी मित्रहरूसँग त्यो मुलुकको लागि राम्रो कुरो हो। यसलाई यहाँ बिना काममा मिडियामा चर्चा गर्नुपर्ने या विषय बहसको विषय बनाउनु होइन।
भनेको एउटा चाहिँ यसरी बुझौँ, यो भेटघाटलाई अब जुन राष्ट्र जस्तो अवस्थामा छ त्यसलाई अर्को देशले गर्ने स्वागत सत्कार त्यही अनुरूप हुने गर्दछ। बेला बेलामा त्यो कोही कोही बेलामा अलिक उपल्लो तहको
होइन, बेला बेलामा फरक पनि हुन्छ नि। जसरी तपाईँलाई बताउँछु, गिरिजाप्रसाद कोइराला 2063 सालमा दिल्ली जाँदाखेरि उहाँलाई जुन सम्मान दिएको थियो त्यो कुनै पनि छिमेकी देशलाई सितोमितो दिँदैन त तिनीहरूले, किनभने उहाँलाई रिसिभ गर्न भारतका प्रधानमन्त्री र परराष्ट्र मन्त्री सहितको टोली एयरपोर्ट पुगेको थियो।
त्यो के कारण थियो?
र त्यो बेलामा होइन, त्यो होइन व्यक्तित्व पनि हो।
त्यो के कारण थियो त उसो भए? एउटा व्यक्तित्वको कारण
र अर्को कुरो त्यो बेलामा डाक्टर मनमोहन सिंहले के भन्नुभयो भने हामी भारत नेपालको प्रधानमन्त्री मात्र होइन, एउटा लोकतन्त्रको नेतालाई हामी स्वागत गर्दैछौँ भन्नुभयो। भनेको डेमोक्रेटिक मुभमेन्टको लिडरको रूपमा नेपालमा त्यो भएको थियो। त्यसै गरी तपाईँलाई नेल्सन मण्डेला आउँदाखेरि, राष्ट्रपति भारतमा आउँदाखेरि भारतको राष्ट्रपति र प्रधानमन्त्री सबै जानुभयो एयरपोर्ट, र उहाँलाई चाहिँ यो दुनियाँमा लोकतन्त्र र मानव अधिकारको एउटा मसिहालाई स्वागत गर्दैछौँ भनेर भनियो त्यहाँ चाहिँ।
विशेष गरेर
र उहाँलाई त्यही किसिमको यो के हो भने व्यक्तिको व्यक्तित्व र त्यसपछि मुलुकको हैसियत। अर्को के हो भने यसमा अब मलाई भन्नुहुन्छ भने हाम्रो डाक्टर आरजु देउबा एउटा अब पढे लेखेका विद्वान मान्छे हुनुहुन्छ होइन, उहाँ आफ्नै अनुसन्धानदेखि लिएर विभिन्न विषयको, उहाँ विभिन्न जेन्डरदेखि लिएर सोसियोलोजीको उहाँ चाहिँ एउटा विद्वान हो। उहाँ आजभन्दा धेरै अगाडि पिएचडी गर्नुभएको, 25-30 वर्ष भइसक्यो, त्योभन्दा अगाडि नै भयो उहाँले पिएचडी गरेको। उहाँ चाहिँ के अरे भने एउटा उहाँले धेरै कन्ट्रिब्युट गर्नुभएको छ सोसाइटीमा, त्यो हैसियत पनि हो। अर्को उहाँ पूर्व प्रधानमन्त्रीको पत्नी पनि हो, उहाँको लागि मोदीजी परिचित अनुहार पनि हो।
त्यो पनि हो सँगसँगै
एउटा कुरो के हुन्छ भने उहाँको हैसियत मात्र परिवर्तन भएको नि, मोदीजीको लागि उहाँ त नयाँ पात्र होइन, होइन। त्यसै गरी
उहाँ पद लिएर मात्रै जानुभएको हो। अहिले चाहिँ परराष्ट्र मन्त्रीको रूपमा जानुभयो।
त्यो जाँदाखेरि फरक पर्दैन होइन।
यस अगाडि पनि उहाँको
त्यो यस्तो हो, कहिलेकाहीँ के हुन्छ भने जसरी हाम्रो नेपाली मूलका अमेरिकामा छन् नि या उसमा इङ्ल्यान्डमा छन्, धेरै ठाउँहरूमा छन् र ती मान्छेहरू राजनीतिमा लाग्दैछन्। त्यसमध्ये कोही सेक्रेटरी अफ स्टेट कुनै नेपाली भयो भने, नेपाली स्पिकर भयो भने त्यो कस्तो होला? भारतमा अलिक अगाडि एकजना सचिव हुनुहुन्थ्यो श्रृङ्गला, उहाँ नेपालको भानिजो, उहाँको मामा घर यहीँ जाउलाखेलमा छ, बस्नेत फ्यामिलीमा होइन। अब उहाँ आएर नेपालीमा बोल्नुभयो, बडा खुसी लाग्यो।
जसरी भारतमा एउटा मन्त्री हुनुहुन्छ अहिले ज्योतिराव सिन्धिया, उहाँको मामा घर पनि नेपाल हो नि त, होइन? उहाँ आएर उहाँ नेपालीमा कुरा, हाम्रो राजदूत डाक्टर शङ्कर शर्माले उहाँ जहिले पनि नेपालीमा कुरा गर्नुहुन्छ, किनभने उहाँको आमा नेपाली हो, नेपालकै मतलब हाम्रो के अरे पशुपति शमशेर राणाजीको बहिनी हो उहाँ चाहिँ। त्यो यो के हुन्छ भने हामीलाई कहिलेकाहीँ के हुन्छ भने व्यक्ति विशेषले, तर त्यो नागरिक त नेपालको होइन होला, होइन? नेपाली बोल्ने मात्रले चाहिँ एउटा नेपालसँग नाता भएकोले हामीलाई एउटा खुसियाली दिन्छ नि, त्यो एउटा रिलेसन। जसरी कमला ह्यारिसको मामा घर पो हो इन्डिया त, होइन? उनी त मामा घर हो तमिलनाडुमा, तर उनी चुनाव लड्दाखेरि तमिलनाडुमा उनीहरूले पूजापाठ गरे मन्दिरमा, कमला ह्यारिस गर्दिन, तर यहाँ उहाँको परिवार हिन्दू परिवार हो, उहाँको त्यो गाउँमा विशाल पूजा भयो कि जितुन् भनेर चाहिँ अहिले पनि भइरह होला, होइन? तर यो के हो भने यो आइडेन्टिटीहरू जहिले पनि हुन्छ नि, मान्छेको व्यक्तित्वको दुई तिनवटा कुराहरू यसमा फरक पर्छ।
यसमा पनि त्यही नै आयो, एउटा चाहिँ व्यक्तित्वको कुरा पनि आयो, एउटा चाहिँ यो सरकार अहिले दुई तिहाई बढीको सरकार पनि हो र अब बन्ने पनि त्यही अनुरूपकै छ र सँगसँगै यसपछिको सरकारको नेतृत्व पनि स्वयं आरजु राणा देउवापति सभापति काङ्ग्रेसका शेरबहादुर देउवाले गर्ने चाँजो पाँजो मिलिसकेका छ। यस हिसाबले गर्दाखेरि तर पनि
यो सबै कुरो यो तपाईँले भने जस्तै यी सबै ब्याकग्राउन्डहरू कारण हुन् नै, कारण त्यो पनि यो कारणहरू तिनै कारणहरू
कारण त्यो पनि हो, कारण नै त्यही नै हो। अब अहिलेको समयमा जसरी यो सरकार बनेको छ, अघिल्लो सरकार भत्किएर दुई ठुला दल मिलेर यहाँ देशमा नयाँ सरकार बन्यो र यस सरकार बनिसके पछाडि यससँग जोडिएका विषयहरू धेरै छन्। संविधान संशोधनदेखि लिएर यो स्थिरता ल्याउनेदेखि लिएर देशलाई समृद्धिमा लाने कुराहरू यसमा गरिएको छ। अहिले यसो हेर्दाखेरि केपी ओली नेतृत्वको सरकार जुन बेलामा यस अगाडि बनेको थियो नेकपा हुँदाखेरि, त्यतिखेर भारतले त्यति खुसी नगरेको कुराहरू हामी सुनिरहेका छौँ, होइन? र चुच्चे नक्सादेखि लिएर अरू विषयमा पनि भारतको त्यति खुसियाली नमनाएको कुराहरू हामी देखिरहेका छौँ। अहिलेको समयमा अब यो सम्बन्ध चाहिँ स्थिर हुँदो रहेछ, यसले अस्थिरता पैदा गर्दो रहेछ। त्यस हिसाबमा अब भारत र नेपालको सम्बन्ध यो सरकारप्रति हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउन खोजिएको अर्थमा पनि लिन सकिन्छ। अब
होइन। मलाई त त्यस्तो लाग्दैन, हामी यहाँ अलिकति बढी बुझ्छौँ भन्ने जस्तो लाग्छ मलाई है। मलाई त कस्तो लाग्छ भने भारत लगायत मुलुकहरू हामीसँग दुई तिन प्रकारको सम्बन्धहरू हुन्छ। एउटा त के हुन्छ भने स्टेट टु स्टेट रिलेसन हुन्छ, जो जोसुकै पावरमा भयो भने पनि त्योसँग त्यसको रहिरहन्छ, होइन?
त्यसको अर्थ राख्दैन।
नेपाल र भारतको बिचमा 3 दर्जनभन्दा बढी प्रोटोकलहरू, मेकानिजमहरू छन्, होइन? कुन मन्त्रालयको छैन मेकानिजम भारतसँग, सबैको छ। विभिन्न मेकानिजमहरू छन्। हाम्रो डिपेन्डेन्सी पनि छ, उनीहरूको पनि हामीमाथि डिपेन्डेन्सी छ, उनीहरूको पनि 1700-1800 किलोमिटरको ओपन बोर्डरमा सुरक्षा लगायत विभिन्न विषयहरू छन्। अनि यो विषयहरूमा हाम्रो मेकानिजमहरू फङ्सन गरिरहेको हुन्छ, रेगुलर हो त्यो, होइन? हाम्रो विभिन्न एजेन्सीहरूको त्यो जोसुकै पावरमा आयो भने त्यो फङ्सनल छ, त्यो चलिरहेकै हुन्छ। अब प्रश्न आयो पोलिटिकल रिलेसन। पोलिटिकल रिलेसन स्वाभाविक हो कि कुनै व्यक्तिले आफ्नो अभिव्यक्तिहरूको कारणले कसैसँग टाढा भएको हुन्छ, कहिले नजिक भएको हुन्छ। फेरि हामी कहाँ नेताहरूको कस्तो अप्ठ्यारो छ भने खास गरी विदेश सम्बन्धमा यो आज बोलेको कुरोले दूरगामी प्रभाव के पार्छ त्यसको बारेमा हामी सोच्दैनौँ। आज इमिडिएटली एकैछिनलाई फाइदा हुने के छ त्यसमा ठोकिहाल्यो त्यसमा चाहिँ, होइन? अब यो बोल्ने हाम्रो धेरै नेताहरूको बानी छ। यसमा अलि यस्तो मामलामा अलिक कम बोल्ने पात्रको रूपमा शेरबहादुर देउवै हुन्, है। उनी कम यतिकै पनि बोल्छन्, तर यस्तो विषयमा उहाँ जथाभावी बोल्नुहुन्न। यो मैले धेरै मतलब यो लगातारको हेरेर हामी अनुसन्धान गर्दाखेरि हो, यो मामलामा अलिक धेरै बोल्ने खड्गप्रसाद ओली र प्रचण्डजी हुन्, यो अहिलेका ठुला नेताहरूमा, होइन? अनि त्यसपछि अरू पनि हाम्रा पूर्व प्रधानमन्त्रीहरू रोज बोल्ने पूर्व प्रधानमन्त्रीहरू पनि हुनुहुन्छ, दुई चारजना त रोज बोल्नुहुन्छ, उहाँहरूलाई नबोलिकन हुँदैन। उहाँहरू विदेश नीतिमा रोज बोल्नुहुन्छ, उहाँहरू अनइम्प्लोइमेन्टको बारेमा देशको बोल्नुहुन्न, महँगीको बारेमा बहुत कम बोल्नुहुन्छ।
यो अरू विषयहरूमा, तर विदेश नीतिमा बोलिहाल्नुपर्छ होइन, बढी विषयहरू यसमा। त्यसैले मलाई के लाग्छ भने हाम्रो नेताहरूले बोल्दाखेरि अब जहाँसम्म तपाईँले चुच्चे नक्सा कुरा गर्नुभयो, के गर्नुहुन्छ चुच्चे नक्सालाई ओलीजीले? कसरी नेगोसिएसन गर्नुहुन्छ भारतसँग? मलाई उहाँका सबै एक्सपर्टहरूलाई राखेर एकचोटि सोध्न दिनुहोस्, त्यो कति ठुलो राजनीतिक र डिप्लोमेटिक मिस्टेक हामीले गरेका छौँ।
नक्सा त बनाइदिनु भयो नि त। भनेको यो नक्सा के अब फेरि हामी सच्याउने बेला आउन सक्छ?
नक्सा त गर्नै हुँदैन थियो। भारत र चिनको बिचमा त्यत्रो सीमा विवाद छ, नक्सा हालेको छ, पाकिस्तानसँग पनि छ, नक्सामा संविधानमा हालेको छ कसैले? संविधानमा कहीँ नक्सा हालिन्छ? यो अचम्मको देश रहेछ। हामी एउटा मतलब उसमा के अरे उत्तेजनामा आएर जथाभावी निर्णय गरिदिने भन्ने चाहिँ भनेर यो जथाभावी नै संविधान संशोधन भएको। यसले नेपालको कुटनीतिहरूलाई, नेपालका राजनीतिक नेताहरूलाई भारतसँग नेगोसिएसन गर्ने ढोकाहरू बन्द गरिदियो। अब गर्ने के? अब हामीले त भारतलाई खाली गरिदिउँ भन्ने, भारतले होइन यो विवाद क्षेत्र छ, हामी त्यो खाली गर्दैनौँ, हामी खाली गराउन पनि सक्दैनौँ भारतसँग। भनेपछि हामी के गर्ने? यो गीत गाएर बस्ने, नेगोसिएसनमा जान
भनेको हाम्रो एउटा व्यक्तिको चाहनामा त्यो नक्सा बनाउने काम चाहिँ भयो होइन, तर
होइन। यो त के भयो भने त्यो बेलाको नेकपाभित्र शक्ति सङ्घर्षमा आफूलाई बढी राष्ट्रवादी देखाउने कामको अन्तर्गत भएको, बुझ्नु नि। त्यो बेलामा पार्टीमा ठुलो विवाद थियो प्रचण्डजी र केपी ओलीजीको बिचमा, र त्यसलाई चाहिँ म्यानेज गर्नलाई म ठुलो राष्ट्रवादी हो। यहाँ कहिलेकाहीँ राष्ट्रवादको ठुलो कम्पिटिसन हुन्छ नि त होइन, त्यसको कुनै अर्थ हुँदैन। आम जनताको जीवनसँग, देशकै जीवनसँग कुनै खासै फरक पर्दैन, त्यसले केही फरक पार्दैन। तर त्यो एकदम आफूलाई राष्ट्रवादी देखाउनलाई जे पनि गरिदिने भन्ने हामी कहाँ जुन यो चाहना छ, त्यो चाहनाले देशलाई अप्ठ्यारो स्थितिमा बनाउँछ र हामीलाई अप्ठ्यारोमा बनाएको। मलाई दुईवटा परराष्ट्र सचिव बसेर के कुरा गर्छन् कसैले बताइदेऊ न।
यसले गर्दाखेरि चाहिँ के असर पारिरहेछ त दुई देशको सम्बन्धमा?
अब यो वार्तै हुँदैन यसमा, कसरी वार्ता हुन्छ? कसले संविधान संशोधन गराउन सक्छ त्यो नक्साकोमा? मारिहाल्छ नि। कोसँग 2/3 मेजोरिटी पुग्छ जसले सारा देशलाई कन्भिन्स गरेर अब यो चाहिँ एकछिनलाई मानौँ, हामीले पो भन्यौँ कि यो हाम्रो क्षेत्र हो, म माने यो हाम्रै हो, म आज म पनि भन्छु यो हाम्रै हो, तर केही गरी वार्ता गर्दाखेरि 2-4 फिट 2-4 मिटर किलोमिटर छोडिदिनुहोस्, वर्गमिटर पनि भन्दिनँ, फरक पऱ्यो भने प्रमाणहरू मिलाउँदाखेरि अनि त्यो बेलामा के गर्ने होला? त्यसैले नक्सालाई संविधानमा राख्ने कुनै पनि देशले यो काम गर्दैन। त्यसले नेगोसिएसनको ढोका बन्द हुन्छ, बन्द छ त।
अहिले बन्द भयो, यसलाई फेरि खुल्ला गर्न मिल्दैन।
अनि खुला गर्नलाई त हाम्रो सबै राजनीतिक दलहरूले एकचोटि संसदमा गएर यसलाई खुला गर्ने व्यवस्था गर्नुपर्छ।
तर अब अहिले चाहिँ परराष्ट्र मन्त्रीको भ्रमण पछाडि दुई देशका प्रधानमन्त्रीको आउने र जाने कुराहरू पनि हामी सुनिरहेका छौँ। तपाईँले प्रधानमन्त्री केपी ओलीको भारत भ्रमण अब चाँडै हुँदैछ भन्ने लाग्छ?
मलाई त लाग्छ हुन्छ होला, किनभने तर अहिले अब प्रधानमन्त्री उहाँ ब्याङ्कक जाने कार्यक्रम थियो बिमस्टेकमा, भारतको पनि प्रधानमन्त्रीको थियो। थाइल्यान्डको स्थिति राजनीतिक अवस्थाले गर्दाखेरि क्याबिनेटै बन्न सकेका छैन, कोर्टको इन्टरभेन्सन छ त्यहाँ, पोलिटिकल उसमा अलिकति टर्मोइलको कारणले त्यहाँ चाहिँ यो बिमस्टेक चाहिँ पोस्टपोन भयो अस्ति, उहाँहरूले हाम्रो सबै देशहरूलाई जानकारी दिइसक्नुभयो। त्यसले गर्दाखेरि अब त्यसपछि अब यो सेप्टेम्बरमा सायद प्राइम मिनिस्टर युनाइटेड नेसन्समा जाने कुरो सुनिएको छ। अब युएनमा गएपछि त त्यहाँ पनि भेट हुन सक्ने सम्भावना छ प्राइम मिनिस्टर मोदीसँग त्यहाँ, किनभने प्राइम मिनिस्टर मोदी पनि जाँदै हुनुहुन्छ भन्ने सुनिएको छ मिडियामा। अब के आयो भने उहाँ, तर मलाई लाग्छ उहाँ निकट भविष्यमा भारत जानुहुन्छ। र अहिले हामीले हाम्रो कुटनीतिले योभन्दा अगाडिका प्रधानमन्त्री प्रचण्डले पनि उहाँको शपथ ग्रहण समारोहमा जाँदाखेरि प्राइम मिनिस्टर मोदीलाई यसपालि नेपाल पहिलो भ्रमण गर्नुहोस् भन्दाखेरि उहाँले म यसपालि त इटली जान्छु, किनभने G7 को मिटिङ थियो। अब त्यसपछि भर्खरै उहाँ युक्रेन भएर सायद आज हिजो फर्किनुभयो कि आज फर्किँदै हुनुहुन्छ होइन।
जानुभयो।
अब तर उहाँ पनि नेपाल आउने सम्भावना छ र नेपालको प्रधानमन्त्री पनि जाने सम्भावना छ। म त सम्भावना देख्छु, छिटै देख्छु, म निकट भविष्यमै देख्छु।
आउने जाने चाहिँ सम्भावना प्रबल छ।
सम्भावना प्रबल छ। र त्यो के हो भने अब यो हाम्रो एउटा चलन पनि छ, तर यो भ्रमणहरू हुनुभन्दा अगाडि मलाई के लाग्छ भने यो भ्रमणको बेलामा यो ब्यागेज बोकाएर 25वटा 30वटा मुद्दा अनि प्रधानमन्त्री जानुभन्दा 2 दिन अगाडि परराष्ट्र मन्त्री बोला, पूर्व प्रधानमन्त्रीलाई बोला, यो नौटङ्की गर्न ठिक छैन। बरु 2 महिना पछाडि भ्रमण हुन लाग्छ, बरु सार दिउँ न 4-5 महिना। तर त्योभन्दा अगाडि हाम्रो परराष्ट्रले, अर्थले, वाणिज्यले या पर्यटनले कुन कुन मन्त्रालयको विषयहरू छन्, गृह कार्य लामो गर्ने, वार्ता गर्ने, एजेन्डामा के अरे भने सकेसम्म के अरे भने एउटा अन्डरस्ट्यान्डिङ बनाएर त्यसपछि जाँदा केही विषयहरू जुन विषयहरू राजनीतिक रूपमै समाधान गर्नुपर्नेछ त्यो विषयहरूमा प्राइम मिनिस्टर लेभलमा कुरा गर्ने, अरू विषय पहिले फाइनलाइज गरेर गयो भने त्यसले राम्रो गर्छ कि भन्ने मलाई लाग्छ।
गृह कार्य गर्नु पर्यो। अब अहिलेको समयको यो पछिल्लो बनेको सरकार चाहिँ मा त्यो कतिपय अवस्था यो संशयहरूको कुराहरू पनि अहिले सुनिरहेको छ होइन। हामीले सुनेको माओवादी केन्द्रको बैठकले एउटा निर्णय गरेको थियो, अब सरकारमा नजाने जनतामा जाने भने। तर पुष्पकमल दाहाल चाहिँ यो परराष्ट्र मन्त्रीको भ्रमण र त्यहाँको स्वागत सत्कारले गर्दाखेरि अलि हौसिएको जस्तो, हाम्रो सरकारमै नजाने भन्ने नीति त होइन भन्ने कुरासम्म गरेको सुनियो होइन। यसको पछाडि के तपाईँले देखिन्छ? हामीसँग समय सकियो छोटोमा।
नेपालमा तिनवटा राजनीतिक दल सत्तामा नबसिकन बाँच्नै नसक्ने अवस्थामा छ, बुझ्नुभयो?
तिनवटा दल, कांग्रेस, एमाले, माओवादी।
यो तिनवटा दल विपक्षमा कहिले बस्न चाहँदैन है। हेर्नु न, भारतमा 15 वर्षदेखि मतलब 11 वर्षदेखि कांग्रेस विपक्षमा छ, 20, 22, 25, 30 वर्षमा बीजेपी विपक्षमा बस्यो, के फरक पर्यो? विपक्षमा बस्न पनि सिक्नु पर्यो नि, विपक्षी दल पनि बन्नु पर्यो कि। यहाँ त महिनै पछि 2 महिना 3 महिनामा सरकार परिवर्तन भएछ, भयोभरिका सांसदहरू मन्त्री हुन थालेछन्, एकजनाको कोटाहरू 18, 12, 14, 15सम्म हुन लाग्छ, केही डेलिभरी छैन, केही छैन, जनता प्रायोरिटीमा छैनन्, अनि भ्रष्टाचारको चाङ बढ्दै गएको छ, अनइम्प्लोइमेन्ट त्यही लेभलमा बढेको छ, महँगी त्यही लेभलमा छ।
एउटा विपक्षी बन्छ, एउटा सत्ता पक्षी बन्छ।
त्यसबारेमा कसै तपाईँले यो भन्नु, यो नेताहरू जति छन् यी सबै नेताहरूले कुनै दिन यो देशमा महँगी बढो, यो देशमा बेरोजगारी बढो, यो देशमा रोज 2000 2500 मान्छे विदेश जान थाले, यसबारेमा छलफल गरेको कुनै मिडियामा देख्नु भएको छ? यो पो हाम्रो एजेन्डा हो त। अब रोज सरकार चेन्ज गर्ने, एउटा सरकार बनेको हुँदैन, अब हुन पनि भयो। अब यो 4-5 चोटि सरकार चेन्ज भइसक्यो, त्यो सम्भावनाहरू होइन।
अब चाहिँ नहोला होइन?
यो कुनै बेला सरकार चेन्ज हुन सक्ने देश हो यो। यसलाई म यसबारेमा किन बोल्न चाहदिनँ भने पहिलोचोटि चुनावै लडेको हो नि कांग्रेस र माओवादी त सँगै चुनाव लड्या हो नि त। तर अचानकै प्रचण्डजी सरकार बनाउनु एमालेसँग, त्यसको 1-1.5 महिना 1 महिना पनि नबित्दै उहाँ काङ्ग्रेससँग फेरि लाग्नुभयो होइन।
फेरि एमालेसँग लाग्नु हो।
अनि फेरि 1 साल कम्प्लिट भएको थियो कि थिएन मलाई थाहा छैन, फेरि उहाँ एमालेसँग लाग्नुभयो। एमालेसँग लागेको 1 महिना 1.5 महिना पनि भएको छैन, के भयो भने उहाँहरू फेरि कांग्रेस र एमालेको सरकार बन्यो।
अब फेरि कांग्रेस र माओवादीको बन्नु बेर छैन।
दुइटै सम्भावना जति पनि छ। फेरि एमाले र उहाँ हिजो उहाँले अर्को फेरि भन्नुभएको छ सबै वामपन्थी शक्तिहरू एक ठाउँमा आउने, एमालेकाले पनि कतिपय नेताहरू बोलिरहेका हुन्छन् होइन। अब हिजो मैले विष्णु पौडेलजीले एकदमै जनतामा उत्साह छाएको छ यो सरकार बनेकोमा, एकदम भरोसा गर्नुहोस् भनेर प्राइम मिनिस्टर आफैले आश गर्नुहोस् र भरोसा पनि गर्नुहोस् भन्नुभएको छ। यही कुरो त उहाँले प्रचण्ड सिंहजीसँग जाँदा पनि बोल्नुभएको थियो त, यही कुराहरू उहाँहरूले यही बोल्नुभयो होइन। अनि फेरि अहिले के भयो त?
तर बोलेको र व्यवहारको त्यो तारतम्य मिलाएको छैन।
होइन, यसको कुनै कुनै मतलब राजनीतिमा त्यो स्थिरता नेताहरूको छँदै छैन।
राजनीतिक दलहरूको छैन, बुझ्दैन। अनि यसले जनतामा नकारात्मक प्रभाव पारिरहेको छ।
त्यो बुझ्दा बुझ्दै पनि आफ्नै खुट्टामा बन्चरो हान्न चाहिँ लागिरहन्छ नि यिनीहरू।
होइन, सत्ता त यति ठुलो भाँडो हो जसलाई जसरी पनि लुट्न पाए, सत्तामा जति पनि लुट्न पाए बाहेक अरू कुनै डेलिभरी त कसैलाई केही दिनु छैन, जनतासँग त कुनै अर्थै छैन।
त्यो मतलब गर्नुपर्ने कुरामा छैन, तर बेमतलबका कुराहरू गरिरहेको
सबभन्दा अर्थ के भयो भने यो मुलुकमा मलाई अलिक चिन्ता लागेको विषय के हो भने कि सरकार परिवर्तनले जनतामा उत्साहको सट्टा निराशाहरू ल्याइरहेछ।
उल्टो भइरहेछ। हस्, हामीसँग समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्व राजदूत विश्लेषक प्राध्यापक विजयकान्त कर्ण। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।